Hello everyone, good afternoon, good morning and good evening at the same time. This is your teacher Bigyan Guru. So आज केही कुराहरू हामी चाहिँ let's discuss about revision guide. अब हामीले रिभिजन गर्दै गइरहेछौँ अनि पढिरहेछौँ, रिभिजन भइरहेछ कि छैन अब त्यो पनि विचार गर्न पर्यो। अब त्यो थोरै कुराहरू, छोटो कुराहरू छोटो तरिकामा म डिस्कसन गरौँ, कुराकानी सोधौँ। अनि त्यो गर्नुभन्दा पहिले अनि सर केही कुराहरू भन्दै जान्छु म, तपाईँहरू सुन्दै जानुहोस्। आज म तपाईँहरूसँग कुराकानी मात्रै गर्ने हो, चाहे यो वान वे नै किन नहोस्। मैले अनि आफूले देखेका, भोगेका र सुनेका कुराहरू पनि मैले यसमा इन्क्लुड गर्न सक्छु। अब हामी पढ्दै गर्दाखेरि हाम्रो एउटा धेरै कुरा के हुन्छ भने हामी मटेरियल्स छ, रिसोर्सेस छ, सबै कुरा फिक्स्ड छ, तैपनि हामी चाहिँ आफ्नो मनलाई चाहिँ एक ठाउँमा कन्सन्ट्रेट गर्न पर्ने हुन्छ। कहिलेकाहीँ त्यो गर्न सकिरहेको हुँदैनौँ। अनि कतिपल्ट चाहिँ के हुन्छ भने we keep on kind of like getting our self confuse about कि मैले यति गरेँ भने चाहिँ अनि के हुन्छ या फेरि कसरी हुन्छ। कतिपल्ट एमको कुरामा पनि कन्फ्युजन हुन्छ, त्यो कुराले पनि हामीलाई बिगार्छ कहिलेकाहीँ। त्यो पनि नगर्नु होला, जे छ कामलाई मेहनतसँग गर्नु होला। अनि कतिपल्ट के हुन्छ भने we kind of like lie with our self and our surrounding, our peoples, our situation, everything. अनि त्यो पनि गर्न थाल्छौँ कहिलेकाहीँ। पोजिटिभ लाई गर्नु एउटा तरिकामा kind of like it's very much better. जस्तो मैले देखाएको छु धेरैपल्ट के हुन्छ भने धेरैजना विद्यार्थी, धेरैजना मान्छेहरू चाहिँ they keep on doing their work, they keep on lying themself about their weakness. आफ्नो विकनेसको बारेमा लाई गरिरहेको हुन्छ कति मान्छेले। उनीहरूको जीवनमा घटिरहेका घटनाहरू, उनीहरूको आमा बुवाको बारेमा केही समस्या हुनसक्छ, आफ्नो पढाइको बारेमा केही समस्या हुनसक्छ, स्कुलमा गए कुनै साथीहरू नहुन सक्छ, कतै गए टिचरहरूले कतिको इन्सल्ट गर्ने कुराहरू हुनसक्छ। अनि आफ्नो सराउन्डिङमा हेऱ्यो भने आफूलाई सपोर्ट गर्ने भन्ने कसैले चाहिँ इमोसनली कनेक्ट गर्ने मान्छे नहुन सक्छ, इमोसनली कनेक्ट गरेको मान्छेले चाहिँ आफूलाई हर्ट गरिरहेको हुनसक्छ। There are multiple reasons and multiple sides एकजना पर्सनलाई चाहिँ completely depressed and kind of like completely ill feel हुनलाई। कि मैले धेरैपल्ट सुन्ने गरेको थिएँ, धेरैवटा टिचरहरूले भन्नुहुन्थ्यो, धेरैवटा अहिले पनि कति कुरा सुन्दै जान्छु, कतिजना ठुलो मान्छेहरूले भन्नुहुन्छ kind of like always keep your mental health safe. तर यो कुरा याद गर्नु, यो कुरा हामी ह्युमन भइसकेपछि अनि जहाँसम्म मलाई देख्छु म चाहिँ इम्पोसिबल नै फिल गर्छु। Because एकपल्ट एउटा जोसमा, एउटा एनर्जीमा हामीले एउटा काम सुरु गरिरहेको हुन्छ भने बिचमा गएन क्या हामीलाई चाहिँ यस्तो ब्रेक पोइन्ट्सहरू आइहाल्छ जहाँनिर चाहिँ हामी we forget our self, we kind of like distract our self, we kind of like अनि demotivate our self, we destroy our self. र त्यहाँनिर पनि कतिजना त्यो रेसको कति घोडाहरू चाहिँ के हुन्छ भने एकदमै consistent and kind of like at their own self हुन्छ र उनीहरूले नै हो कि लास्टमा गएर जितेर चाहिँ आफ्नो लाइफलाई चाहिँ ब्युटिफुल बनाउने। बट याद गर्नु, त्यो ब्युटिफुल लाइफको बिहाइन्डमा चाहिँ they have many more sacrifices. लाइफमा धेरै कुरा छोड्न पर्ने हुन्छ कि मान्छेले चाहिँ अघि बढिराख्नलाई। यो कुरा पनि थाहा पाइराख्नु। जब धेरै कुरा छुट्दै जान्छ नि तब मन चाहिँ पुरै कम्प्लिटली टुटेर एकदमै धुलो भएर चाहिँ खुट्टामा आइसकेको हुन्छ। बट त्यही पनि sometimes we need that courage. यो जुरुक्क उठेर चाहिँ होइन, आज म आँखा हेरिरहेको छु, म जुरुक्क उठिरहेको छु, म सास फेरिरहेको छु भने I am doing something, I have to do it, I have to do something. यत्तिको एनर्जी हामीले बोकेर हिँड्नुपर्छ। एन्ड टु those persons जसले चाहिँ ठ्याक्कै रिभर्समा गरिरहेछ, जसले चाहिँ रियालिटीलाई लाई गरिरहेछ but in a good sense, in a bad sense, जस्तो कि यहाँनिर चाहिँ गुड रियालिटीलाई लाई गर्ने व्यक्तिहरू पनि हुन्छ कि like they are the worst peoples. Be aware about that thing. You guys are not lying to yourself, you guys are lying to your future, your own dedication, your discipline, everything. सोचौँ न एकपल्ट, parents are doing everything for you and people are there around you and they are saving you, they are motivating you, they are promoting you, they are loving you. And still you are the one जसले भनिरहेछ मेरो फ्यामिलीले मलाई धोका दिइरहेछ, मेरो चाहिँ साथीभाइले मलाई धोका दिइरहेछ, मेरो पढाइ भइरहेको छैन, मेरो टिचर्सहरूले चाहिँ मलाई डिमोटिभेट गर्छ। But the major reason is you and major problem is you. तर कुरा के भइरहेछ भने now you are just kind of like एउटा यस्तो भइरहेछ कि आफैलाई गिराइरहेछ कि त्यो मान्छेले कि आफैलाई गिराइरहेछ कि आफैलाई गिराइरहेछ के को लागि भने to gain attention of somebody else, कुनै अरू मान्छेको अटेन्सन पाउनलाई चाहिँ। Is that even fair? हाम्रो यो इभन त्यो एज पनि हो र? यो एज हाम्रो एज त्यसको लागि हो र? Is this age, is this time for that thing? हामीसँग भएको त्यो एनर्जी, त्यो जुन इन्थुजियाजम छ, जुन त्यो डिसिप्लिन राख्न सक्ने एबिलिटी छ, त्यसको लागि हो र? Are these all things for those stupid talks and stupid situations? मलाई त लाग्दैन है। Because जति पनि कुराहरू दिएको छ हामीलाई, नेचरले दिएको छ, हामीसँग छ, लाइफ छ, we are gaining strength, we are getting time to eat. थाहा छ हामीलाई कतिजना मान्छेहरू, हिजो पनि मैले न्युज पढ्दै थिएँ, यहाँनिर चाहिँ गर्मीको कारणले गर्दा युरोपियन कन्ट्रिजहरूमा चाहिँ more than 1000 peoples are dying and they died recently.
अब त्यो गर्मीको कारणले मात्रै कति मान्छे चाहिँ भोकले मरिरहेको हुन्छ, हरेक दिन, हरेक वर्ष मरिरहेको हुन्छ, हरेक टाइम मरिरहेको हुन्छ। And among them we are the one जसले चाहिँ पढ्न पाइरहेको छ, प्लेटफर्म पाइरहेको छ। यो हेर्नेहरू कति मध्ये होला बिचरा जसले चाहिँ अनि सबै कुरामा प्रब्लम्सहरूलाई लाइ गरेर आफूलाई स्ट्रङ बनाइरह होला। तर यहाँनिर चाहिँ आफ्नो स्ट्रेन्थलाई लाइ गरेर आफूलाई चाहिँ विक देखाएर चाहिँ कसैकोसँग चाहिँ यहाँ चाहिँ कसै यहाँ चाहिँ इन्टरेक्सन गर्न पर्नेछ, कसैलाई कुनै लाइफमा कुनै पार्ट इन्जोय गर्न पर्नेछ, कुनै एक्स्ट्रा एम्युजमेन्ट चाहिरहेको छ उसलाई चाहिँ, like is that even fair for you? के लाग्छ एकपल्ट आफैलाई? लाइक एक्जामाइन your self के यो कुरामा चाहिँ। The more you are lying yourself, the more you are lying to yourself, the more you are destroying your own self. याद गर्नु, एक दिन यस्तो आउँछ जब तिम्रो वरिपरि या फेरि तपाईँहरूको वरिपरि केही पनि बाँकी रहँदैन कि, nothing will remain there. If you will keep on lying, keep on lying, keep on lying, nothing will stay with you forever. Even अहिले पनि छुटेर जान्छ त्यो कुराहरू। त्यो कुरा बुझिराख्नु। So things are like that. जसले चाहिँ आफ्नो विकनेसलाई लाइ गरेर आउँछ उसले he or she will gain much more things, सबै कुरा पाएर जान्छ लाइफमा चाहिँ। तर जसले चाहिँ आफ्नो स्ट्रेन्थलाई लाइ गरेर जान्छ नि त, त्यो पर्सनले चाहिँ अनि यहाँ चाहिँ स्टुपिड एक्सक्युजेस बनाइरहेछ to live an easy and addicted life. Guys, मसँग अरू भन्ने कुरा केही पनि छैन, because मैले भन्ने स्टोरिजहरूमा धेरै कुराहरू मैले आफ्नो मात्रै भन्न सक्दैन, अरूको पनि स्टोरी देखाएको हुन्छु। बट यति कुरा बुझ्नु, life is not kind of like very simple as you are thinking in that way right now. यति सिम्पल हुने भएको भए लाइफ चाहिँ मान्छेहरूले आज चाहिँ सडकमा त्यहाँ चाहिँ काम गरेर भौतारेर कुदेर जान पर्थेन कि। People wouldn't have to do that thing. त्यति साह्रो सेक्रिफाइसको कुराहरू लिएर आउनु पर्थेन पिपल्सहरू, त्यति चाहिँ साह्रो डिप्रेसनमा, त्यति चाहिँ साह्रो चाहिँ त्यो हार्ट ब्रेक हुन पर्थेन कि पिपल्सहरू चाहिँ। अनि फ्यामिलीभित्र चाहिँ त्यति साह्रो स्ट्रेस पनि आउँथेन if every peoples and if every situations were very much okay with them to enjoy a life. यदि लाइफमा चाहिँ यो एजमा at this point you are running after persons, केटाले केटी खोजिरहेछ, केटीले केटा खोजिरहेछ, like you are doing that all these things just के को लागि भने टु फुलफिल your विस। पर्दैन, मैले धेरै कुरा भन्नै पर्दैन। 5 वर्षपछि आफ्नो लाइफ हेर्नु, धेरै भन्दैन म, जस्ट 5 इयर्स, 5 इयर्स पछि आफ्नो लाइफ हेर्नु पल्टाएर and come back to me and look at this video and watch this video completely. त्यसपछि मलाई आएर भन्नु, त्यसपछि के लाइफ कहाँ चलिरहेछ, कति कुदिरहेछ, मलाई आएर सम्झाउनु, now you are wrong sir, you are wrong, विज्ञान गुरु तपाईँ रङ हुनुहुन्छ, मलाई भनिदिनु त्यसपछि। And I will accept that thing. अनि त्यसपछि म भन्छु आफूलाई, I am the biggest failure in life because I taught very bad thing to you. मसँग त्योभन्दा धेरै कुराहरू केही पनि हुँदैन। सो पढ्नु छ, आफ्नो कुराहरू गर्नु छ, टेन्सनको कुराहरू छ, डिसिप्लिनको कुराहरू छ, आफैलाई सेल्फ केयर गर्ने कुराहरू छ। Each and everything is on your hand, not on somebody's hand. त्यो कुरा बुझिराख्नु होला। Make yourself strong, make your brain strong, make your spirit strong, make your soul strong, and purify yourself from depth with discipline and consistency. त्यति कुराहरू रिभिजनलाई चाहिने, धेरै कुरा म भन्न सक्दैन। So guys, it's up to you. Thank you. मैले आफ्नो कुराहरू भने। Have a good time, and I know you will lie, but for hiding your weakness, not for hiding your strength. है, याद गर्नु होला। Take care.